दर्शकवृन्द नमस्कार, हामी आज फेरि फलोअप न्युज लिएर उपस्थित भएका छौँ। कृपया भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला र बेल आइकन थिचेर हामीसँग जोडिन नभुल्नुहोला। अब लागौँ खबरतर्फ।
अब लागौँ अर्को खबरतर्फ। सङ्कटकाल लगाउने चर्चाबीच प्रधानमन्त्री ओली र प्रधान सेनापति थापाबीच भेटवार्ता। प्रधानमन्त्री केपी शर्मा ओली र प्रधान सेनापति पूर्णचन्द्र थापाबीच भेट भएको छ। आज साँझ ओलीलाई भेट्न थापा बालुवाटार पुगेका थिए। दुवैबीच एक घण्टा लामो छलफल भएको छ। देशमा राजनीतिक सङ्कट बढ्दै गएको प्रधानमन्त्री ओलीले प्रधान सेनापति थापालाई बोलाएर कुराकानी गरेका हुन्। भेटमा सुरक्षा अवस्थाका अलावा सरकारले चाल्न सक्ने कदमबारे कुराकानी भएको छ। पछिल्लो समय राष्ट्रपति विद्यादेवी भण्डारीले सङ्कटकाल लगाउने चर्चा चलिरहेको छ। यसको आशंका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि गरेका छन्। उनले राष्ट्रपति र प्रधानमन्त्री बीच यसबारे कुराकानी चलिरहेको जानकारी आएको बताएका छन्। सङ्कटकालको चर्चा चलिरहँदा प्रधानमन्त्री र प्रधान सेनापति बीचको भेटले तरङ्ग ल्याएको छ। संविधान अनुसार महामारी प्रकोप, युद्ध लगायतको अवस्थामा राष्ट्रपतिले देशको कुनै भूभाग या देशभर सङ्कटकाल लगाउने व्यवस्था छ। तर सङ्कटकाल कति समय लगाउने एक महिनाभित्र संसदबाट पारित हुनुपर्छ, अन्यथा सङ्कटकाल निष्क्रिय हुन्छ। उता नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीले सत्तामा टिकिरहनका लागि अझै पनि षड्यन्त्रका गोटी चाल्न सक्ने खतरा कायमै रहेको बताएका छन्। सोमबार विपक्षी गठबन्धनले विभिन्न पेशागत बुद्धिजीवीहरूसँग गरेको अन्तर्क्रियामा बोल्दै दाहालले यस्तो बताएका हुन्। उनले अदालतको निर्णयमाथि प्रभाव पार्ने षड्यन्त्रमा प्रधानमन्त्री ओली लागेको बताएका हुन्। उनले सत्ता केन्द्रित भएर नेपाली राजनीतिमा ठूलो चलखेल भएको गन्ध आफूले पाएको दावी पनि गरेका छन्। प्रधानमन्त्री ओली इतिहासमा नै सबैभन्दा कलङ्कित र बदनाम भएको तथा राजनीतिक भविष्य नै ओह्रालो लागिसकेकोले अन्तिम समयसम्म पनि षड्यन्त्रका गोटीहरू चाल्न सक्ने खतरा रहेको अध्यक्ष प्रचण्डले दोहोऱ्याएका छन्। प्रधानमन्त्री ओलीले अदालतलाई धम्काउने, तर्साउने र कुनै न कुनै रूपले दबावमा पारेको प्रचण्डको दावी छ। राष्ट्रपतिले पदको गरिमा समाप्त पारेको देउवाको आरोप। नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले राष्ट्रपति विद्यादेवी भण्डारीले राष्ट्रपति पदको गरिमालाई नै समाप्त पारेको आरोप लगाउनु भएको छ। विपक्षी गठबन्धनले सोमबार सङ्घीय सदन भवनको लोस्यारमा बुद्धिजीवीहरूसँग गरेको अन्तर्क्रियामा उनले संविधानले दिएको राष्ट्रपतिको पदीय जिम्मेवारी र कर्तव्य पूरा नगरेर राष्ट्रपति भण्डारीले पदीय गरिमालाई नै समाप्त पारेको बताउनुभएको छ।